नमस्कार दर्शकवृन्द, आज हामी इलामको राज दोहाली भन्ने ठाउँमा पुगेका छौँ, जहाँ केही दिनदेखि शिला उत्पन्न भएपछि त्यो ठाउँमा विवाद पनि चलेर आएको छ। जसले त्यहाँ उत्पन्न भएको शिला छ त्यो शिलामाथि खुट्टा राख्ने बसिदिने गरेका याम भण्डारीले माफी त मागिसकेका छन्, तर माफी मागिसकेपछि त्यहाँका स्थानीयहरू उहाँप्रति के भन्नुहुन्छ त, उहाँले गरेको कर्मलाई कसरी लिनुहुन्छ त? आज त्यहाँ पुगेका स्थानीयहरूसँग हामीले केही कुराकानी गरेका छौँ र यो भिडियो जस्ताको तस्तै देखाउँदैछौँ।
दुवै कारबाही हुनुपर्छ। कानुनी दायरामा राख्नुपर्छ उसलाई। दुवै कारबाही हुनुपर्छ। उसले यसरी महिलामाथि हातपात गरेर म आनन्दले घरमा बस्न पाइन्छ।
सर, हजुरको परिचय राखिदिनु न।
नमस्कार, म टिकाराम चौहान, यहीँको स्थानीयवासी हो म पनि है। इन्डियापा 9 हो मेरो घर, माथि भन्ज्याङ।
जस्तो यो ठाउँमा एउटा विवाद आयो केही दिन अगाडि, चाहिँ यो माता निक्लेपछि माताले देखेको सपनाबाट शिलाहरू उत्खनन गरियो, जस्तो थियो त्यस्तै निक्लियो।
हजुर हजुर हजुर
त्यसपछि यहाँ एकजना वृद्ध बुढा आएर जो आफू धामी झाँक्री हुनुहुँदो रहेछ होइन, उहाँले चाहिँ आएर लाठी हानिदिनु भयो, दुर्व्यवहार गर्नुभएको भिडियोहरू सामाजिक सञ्जालमा यत्र तत्र छन्।
हजुर।
तपाईँहरू स्थानीय पनि हुनुहुन्छ, के भन्नुहुन्छ तपाईँहरू? अहिले त उहाँलाई पार्टीले निष्कासन पनि गरेको छ, उहाँ बुझेको मान्छे पनि हुनुहुन्थ्यो होइन, तपाईँ के भन्नुहुन्छ यो विषयमा?
मेरो भन्नु के भने नि, अब एउटा कुरा उहाँ आफै वृद्ध मान्छे र धर्म संस्कृति सबै देश खाएर शेष भएको मान्छेले एउटा धर्म के हो, कसैको धर्ममाथि ठेस पुर्याउँदा चाहिँ के हुन्छ होइन, एक सम्प्रदायले अर्को सम्प्रदायलाई चाहिँ त्यसरी चाहिँ तल देखाउन, निचा झुकाउन खोज्दाखेरि चाहिँ के हुन्छ भन्ने कुरा उहाँले बुझ्नु पर्थ्यो। बुद्धिजीवी मान्छे हुनुहुन्थ्यो, एउटा उहाँ राप्रपाको क्षेत्रीय कमिटी सदस्य पनि हुनुहुन्थ्यो होइन। उहाँ जतिको मान्छेबाट चाहिँ हामीलाई यो खालको प्रविधि गर्नुहुन्छ भन्ने चाहिँ हामीलाई एक 10 मनमा एक मन पनि थिएन। तर उहाँले गर्नुभयो। उहाँलाई बारम्बार त्यो यो शिलामा चाहिँ खुट्टा नराखिदिनुहोस् नराखिदिनुहोस् भनेर रिक्वेस्टै गर्दाखेरि पनि होइन, उहाँले बारम्बार फेरि एक होइन, दुई होइन, तिन होइन, हामी त कहीँनिर कसैले ल यो गलत हो यसमा नगरौँ न भन्दाखेरि ए यस्तो रहेछ भनेर गलत रहेछ भनेर हामी उ गर्छौँ नि त होइन, सरी त्यस्तो गल्ती भयो माफ पाउँ, मैले जानिनँ भनिन्छ नि त होइन। तर उहाँले चाहिँ सिधा सिधा एउटा हिन्दू धर्मलाई नै लर्कारे जस्तो भयो क्या, हिन्दू धर्मलाई नै लर्कारे जस्तो भयो, धर्म संस्कृतिलाई नै लर्कारे जस्तो भयो। तपाईँहरूलाई थाहा छ नि त, हामी नेपाली भनेको पृथ्वी भूमि पूजक हो, भूमिमा हर चिज हुन सक्छ त्यहाँ होइन, ढुङ्गा माटो किरा फट्याङ्ग्रा होइन, जीव जन्तु एभ्रिथिङ सबै हुन्छ नि त। ती सबैको पुजारी हो नि त हामी ती सबैलाई माया स्नेह दिने मान्छे हो। हामी मनुष्य हो, मनुष्य भएपछि सबैलाई माया गर्नुपर्छ भन्ने हाम्रो भावना हो। र यो कुरामा चाहिँ जस्तो उहाँले चाहिँ त्यसरी चाहिँ यो मातालाई चाहिँ उत्खनन गरेर निकालिसकेको ढुङ्गामा के अरे शिलामा चाहिँ त्यहाँ फुल चढाइएको छ। अहिले पनि तपाईँहरू भिडियोमा हेर्नु होला, उहाँ बसेको त्यो ढुङ्गोमा के अरे शिलामा त्यो फुल चढाइएको छ, फुलसँगसँगै त्यहाँ अक्षता चढाइएको छ। चढाइसकेपछि यो चाहिँ यहाँ चाहिँ मेरो भगवान हो, यो म भगवान मान्छु भन्न त पाउनु पर्यो नि त। कसैले नि कसैको आत्मसम्मानमा ठेस पुर्याउने काम त गर्नु हुँदैन नि त। जुनसुकै धर्ममा होस्, चाहे बौद्धिस्टमा होस्, चाहे क्रिस्चियनमा होस्, चाहे हिन्दू धर्ममा होस्, चाहे किराँती धर्ममा होस्, चाहे बौद्ध धर्ममा होस्, किनभने उहाँ जतिको मान्छेले चाहिँ त्यसरी चाहिँ बारम्बार बारम्बार त्यसो गर्नु, त्यस पछाडि चाहिँ माताले चाहिँ उहाँलाई चाहिँ त्यसो नगरिदिनुहोस्, तपाईँले त्यसो गरिराख्दाखेरि मलाई यहाँ दुखिरहेको छ, मलाई पीडा भइरहेको छ भनेर रोइराख्दाखेरि पनि उहाँले चाहिँ बारम्बार उहाँसँग चाहिँ लडाइँ गर्ने, लडाइँ गर्दा गर्दै गएर चाहिँ हातपातै गर्ने, एउटा महिलालाई उहाँ माता नभए तापनि उहाँले एकछिन उहाँले भन्नुभयो, उहाँले भन्दै हुनुहुन्थ्यो अरे, उहाँले दियो किलासै लिएको छैन, के को माता कसो माता भन्दै हुनुहुन्थ्यो अरे। ल ठिक छ, माताले प्राप्त गर्नुभएको रहेनछ अरे, उहाँले पूर्ण ज्ञान लिनुभएको रहेनछ अरे, तर पत्ता त लाउनु भने उहाँले सपना देखेको कुरा यहाँ प्रमाणित त भयो नि त। भइसकेपछि त उहाँले बारम्बार यसमा भगवान् हुनुहुन्छ भन्दाखेरि उहाँले त्यसरी चाहिँ उहाँलाई हातपातै गर्नुपर्ने त थिएन नि। एउटा महिलालाई त्यसरी चाहिँ एउटा वृद्ध व्यक्तिले चाहिँ त्यसरी गरेर घचेड्नु ठेल्नु गर्न उपयुक्त थिएन। उहाँले अहिले सफाइको लागि चाहिँ मैले यसो गरेको होइन, मैले त्यो गर्न खोजेको होइन, मैले यसरी हात नमस्ते गर्न खोज्दाखेरि उहाँलाई हात लागेको हो, मैले टचै गरेको छुइनँ, मेरो हात भाँचियोस्, मेरो हात कुहियोस्, मैले छोएको रहेछ भने भन्नु अहिले गलत हो। त्यो भिडियो त सबैतिर सार्वजनिक भएको छ नि त।
अब भिडियो कि भिडियोमै गलत हो भन्नु पर्यो होइन। यहाँ देख्ने यहाँ जो प्रत्यक्षदर्शी हुनुहुन्छ, यहाँ एकजना दुईजना तिनजनाको कुरा होइन, यहाँ 100 हजारजना मान्छे हुनुहुन्थ्यो त्यो दिन। त्यत्रो मान्छेको छेउमा उहाँले त्यसो गर्नुभएको छ त उहाँले चाहिँ अहिले सबैको लागि चाहिँ मैले यो गर्दिनँ, म पनि यो सबैको पूजक हो, म पनि धामी हो होइन, म पनि धर्म कर्ममा आस्था राख्ने मान्छे हो, म पनि हिन्दू धर्म मान्ने मान्छे हो भनेर अहिले चाहिँ जुन उहाँलाई ऊ भएको छ, हुन सक्छ, अब धेरैजनाले उहाँलाई सम्झाउनु भयो होला, तर त्यसरी उहाँले चाहिँ त्यो झुटलाई चाहिँ त्यसरी मोड्नुभन्दा पनि मैले गल्ती गरेछु बाबा, त्यो दिन मलाई के बुद्धि आएको थियो, मैले गल्ती गरेछु, म जतिको मान्छेले त्यसो गर्नु हुँदैन थियो भनेर चाहिँ एउटा यहाँ आएर चाहिँ यहाँ माताले निकालेको पञ्चकन्या माता मूर्तिमा आएर चाहिँ शिलामा आएर चाहिँ उहाँले त्यसरी माफी माग्नु भएको भए त भइहाल्थ्यो। त्यो सबै
जस्तो उहाँले के भन्नुभयो भने हामी उहाँकै घर पुगेर आयौँ, उहाँले भन्नुभयो मैले त्यहाँ बसिरहँदा त्यो चाहिँ शिला होइन होला, त्यहाँ म बसेको थिएँ, मलाई कसैले पनि भनेनन्, पछि पनि भनेनन् भन्ने कुरा गर्नुभयो।
हजुर होइन होइन, तपाईँहरूले भिडियोमा हेर्नु, त्यहाँ घेरा गरिएको छ एउटा रिबनले, रातो रातो यो उसले रिबनले अहिले पनि गरिरहेको छ, त्यो हेर्नुहोस् होला। त्यो रिबनले घेरा गरिसकेको ठाउँमा भित्र पसेर उहाँले त्यसो गर्नुभएको छ है। त्यो त प्रत्यक्षदर्शीहरूले पनि देख्नु भएको छ नि त त्यहाँ त होइन।
त्यत्रो मान्छे भइरहँदाखेरि पनि कसैले रोक्न पनि चाहनु भएन, किन
होइन, उहाँलाई रोकेको, यसमा नबस्नुहोस्, यो माताले निकालेको शिला हो भन्दै हेर्दा पनि यो शिला होइन, यो कुनै भगवान छैन यसमा, यो ढुङ्गा हो, यो ढुङ्गा हो भनेर उहाँले बारम्बार लर्कार्नु भएको छ है। उहाँलाई हाम्रो व्यक्तिगत रूपमा केही प्रतिशोध छैन। उहाँले सारा नेपालीको एउटा धर्मप्रतिको आस्थामाथि खेलबाड गरिदिनु भयो है। उहाँलाई हामीले सजा दिने हामी को? हामी कोही पनि होइन सजा दिने। उहाँलाई स्वयं माताले, यदि माता साक्षात हुनुहुन्छ, माता यति सचमै हुनुहुन्छ भने उहाँले आफै सजा दिनुहुन्छ, हाम्रो हातमा छैन।
अब हामी स्थानीयहरूले उहाँप्रति गर्ने व्यवहार, उहाँहरूले हुने कुराहरू के छ?
हो
अब तपाईँहरूको समाजले उहाँहरूलाई केही गर्ने कुरा, उहाँले क्षमा याचनाहरू मागिसक्नु भएको छ, के छ?
होइन, उहाँले अहिले अब उहाँले क्षमा याचना माग्नुभयो, उ गर्नुभयो भने उहाँको कुरा ठिक हो, उहाँ ठिक छ। उहाँलाई मन लाग्दैन भने, यहाँ आउनु मन लाग्दैन भने नआए भइगयो त।
उहाँले त मन्दिर बनाइदिने पनि कुरा गर्नुभयो।
होइन, अब बोल्न र गर्नमा फरक पर्छ नि त। यो म पहिले चाहिँ फुटबल खेलिसकेपछि चाहिँ म यसलाई लगेर ट्रकमा हालेर चाहिँ तपाईँको घरमा पुर्याइदिन्छु पनि भन्नुभयो नि त्यो दिन, होइन र? भन्नु भएन नि त। म सबै पैसा लगाएर पुर्याइदिन्छु पनि भन्नुभयो नि। त्यो गर्नमा फरक पर्छ क्या, बोल्नु र गर्नमा फरक पर्छ। उहाँ एकै वचनको मान्छे हुनुहुन्न भन्ने चाहिँ त्योसँग प्रमाणित भइसक्यो। जो उहाँसँगको ज्ञान थियो, बुद्धि थियो, होइन, सबै थोक थियो भने त्यो खालको प्रविधि गर्नुहुन्न थियो। त्यही हो।
धेरै धेरै
नागले अगाडि बढ्नै दिएन यहाँ। अनि त्यसरी नै अनि अर्को त्यो मधेसदेखि आएको थियो, एउटा सानो भाइ आएको थियो, त्यो काम्दै निस्किएको थियो। अनि अर्को पहिलो काम्नेले चाहिँ ए छोड्दै भनेर चाहिँ उसले चाहिँ मन्त्रले त अब त्यसरी भनेर त्यो काम्नु छोड्यो। अनि भरे त्यो चेलीले चाहिँ अलिकति गलत गर्यो, दुध चाहिँ चढाएर त्यो यहाँ खन्नु थालेको साप निस्किने थिएन भन्ने खालको त्यो सानो भाइले चाहिँ त्यसरी बोल्यो। अनि अरूले पनि त्यही बोलेको छ। अनि त्यसरी हुँदा नाग चाहिँ यहाँनिर चाहिँ नि तपाईँलाई म यहाँ देखाउँ, यहाँनिर ठ्याक्कै यहाँ चाहिँ छिरेको छ, यता यहाँ छिरेको छ, यता छिरेको छ।
अहिले त्यो नाग चाहिँ कहाँ गयो होला? मान्छेले बाहिर गयो कि भित्रै छ कि त्यहाँबाट चाहिँ यहाँ छिरेको छ?
अनि त्यसो हुँदाखेरि अब उसले के भन्यो भने यहाँ आएको जुन मिसिनले चाहिँ नि ढुङ्गामा चाहिँ छुयो भने छुने साथै आगो बल्ने छ, त्यो चेलीले चाहिँ माताले लानु सक्नुहुन्न, के गरेर पनि लानु सक्दैन भनेर चाहिँ अब झाँक्री फेदाङमारले चाहिँ त्यो बोलिदिएको छ।